अख्तियारले नेपाल विद्युत प्राधिकरणको ट्रान्सफर्मर खरिदका लागि मध्यस्थकर्ता नियुक्त गर्दा 3 करोड रुपियाँ भ्रष्टाचार भएको आशंकामा पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्री, बहालवाला सचिव अर्जुन कुमार कार्की र पूर्व सचिव विश्वप्रकाश पण्डितसँग बयान लिएको छ। पूर्व मुख्य सचिव छेत्री, तत्कालीन ऊर्जा सचिव कार्की र पण्डितले ट्रान्सफर्मर खरिदका लागि अनावश्यक रूपमा 6 मध्यस्थकर्ता अर्बिट्रेटर नियुक्त गरेका कारण राज्यलाई हानि नोक्सानी भएको दावी उजुरीकर्ताको छ। यस्तै पदीय दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपसहित परेको उजुरीमा छानबिनका लागि पूर्व प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल, बहालवाला सचिव गजेन्द्र ठाकुर र 2 डिएसपीलाई झिकाइएको छ। चीन र थाइल्यान्डबाट विद्युत ट्रान्सफर्मर खरिद गर्दा भ्रष्टाचार भएको दावीसहित अख्तियारले प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक सहितका पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि गैरकानुनी रूपले मध्यस्थकर्ता नियुक्त गरी 3 करोड रुपैयाँ हानि नोक्सानी भएको भन्दै परेको उजुरीमा छेत्री, कार्की र पण्डितसँग बयान लिएको हो। प्राधिकरणका तत्कालीन बोर्ड सदस्य सन्तोष नारायण श्रेष्ठ, लक्ष्मण प्रसाद अग्रवाल, मनोज कुमार मिश्र, ज्ञानचन्द्र पाण्डे र विवेक तातेडलाई पनि बयानमा डाक्ने तयारी अख्तियारको छ। पूर्व प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल, बहालवाला सचिव गजेन्द्र ठाकुर र 2 डिएसपीले पदीय दुरुपयोग गरी 5 करोड बराबर गैरकानुनी सम्पत्ति आर्जन गरेको उजुरीमा उल्लेख छ। अकुत सम्पत्ति आर्जनमा अख्तियारको निगरानीमा 200 छानबिनको दायरामा छन्। अर्यालले फागुनमा प्रहरी प्रमुखबाट अवकाश पाएका थिए। अख्तियारले प्रारम्भिक चरणको बयान लिने काम भइरहेको जनाएको छ।